नमस्ते गाइस है, फेरि पनि आजको मेरो छोटो भ्लग सुरु गरिसकेको छु है। आज चाहिँ के देखाउने छु भने चाहिँ आज चाहिँ म तपाईँहरूलाई जुन चाहिँ आज चाहिँ म डेलोको हल्का भ्यू देखाउने छु है, के कस्तो छ भनेर है। मैले निकै दिन भयो भ्लग नहालेको है। तपाईँहरूलाई आज चाहिँ म डेलोको भ्यू देखाउने छु। टुरिस्टहरू त त्यति छैन अहिले है, टुरिस्टहरू अलिअलि आउँदैछ, अब बिस्तारै सिजन लाग्न आँटेको छ, त्यो भएर चाहिँ टुरिस्टहरू आउँदैछ अहिले चाहिँ अलिअलि है। त्यस्तो भयङ्कर पनि छैन, अलिअलि सुरु हुँदैछ। आज चाहिँ म तपाईँहरूलाई देखाउने छु भ्यू डेलोको। मजाले क्लाउडहरू यसरी मजाले बसिरहेको छ है, त्योहरू देखाउने छु गाइस म तपाईँहरूलाई। हेर्नुहोस् है guys, like share comment subscribe गरिदिनुहोस्। युट्युबमा गएर पुष्पा भ्लगलाई पनि सब्सक्राइब गरिदिनुहोस् है। म डेलोको तपाईँको नयाँ नयाँ कन्टेन्टहरू लिएर आइरहनेछु है। म तपाईँहरूलाई त्यो हेरेर चाहिँ यसो लाइकहरू गरिदिनुहोस्, कमेन्ट सेयर गरिदिनुहोस्।
डेलो दसैँ यो चाहिँ
तपाईँहरूमा उग्रिरहेको रहेछ र चाहिँ म तपाईँहरूलाई यसो देखाउन मन लाग्यो, अनि चाहिँ मैले आजको छोटो भ्लग बनाउँदैछु गाइस। आज चाहिँ दिन यस्तो छ हुन्छ।
हेर्नुहोस् होला है के कस्तो
यहाँ मुनि चाहिँ फोटोहरू खिच्ने मजाको छ है जग्गा, पुरा अलिक जङ्गल जङ्गलै छ है। यहाँ मुनि तल बस्ने जग्गा पनि छ है, अलिअलि देख्दैछ। यहाँनिर चाहिँ शीतल छ जग्गा, घाम पनि हेभी लागिरहेको छ आज डेलोमा। हिजो चाहिँ दिनैभर पानी परेको थियो डेलोमा चाहिँ।
किधर पकड़ा आपको? किधर पकड़ा? मुंबई में पकड़ा क्या?
না, আমার একটা তো হ্যাঁ, ওই তো তোমার পেছনে কিছুই তো।
ভালো পুরো ঘোলা ফেটে যাচ্ছে, এটাই ভালো।
हाँ। तो उठाएगा कौन वहाँ पे?
तार खोलाहरू चाहिँ मजाले देख्दो रहेछ। कञ्चनजङ्घा चाहिँ छैन रहेछ गाइस आज पनि। अस्ति 2-3 दिन अगाडि चाहिँ देखेको थियो अलिअलि है।
तो मैं तो इधर आ गया।
मैले त्यो चाहिँ तपाईँहरूलाई हनुमान मन्दिर है, दुर्गा मन्दिरबाट तपाईँहरूलाई देखाएँ त्यो भ्यू चाहिँ।
हाँ।
आज चाहिँ त्यस्तो छैन रहेछ, पुरा क्लाउड लागिरहेको रहेछ। यो पर तपाईँको पहिरो जस्तो देख्नु हुँदैछ नि, त्यो चाहिँ तारेभिरे गाइस। त्यहाँदेखि सिधा माथि नामथाङ हो। यहाँ बसेर सबै टुरिस्टहरूले मजाले भ्यू हेरिरहेको रहेछ है। यस्तो छ गाइस आजको भ्यू चाहिँ, दामी इन्जोय गरिरहेको छ। यो चाहिँ भ्यू पोइन्ट है, यो चाहिँ डेलोको। निकै माथि आउनुपर्छ यसको लागि चाहिँ, डेलो लजदेखि अलिकति माथि अगाडि आउनुपर्छ है। यहाँबाट चाहिँ टोटल रेन्ज देख्छ सिक्किमहरू पनि, सिक्किम डल्लो रेन्ज देख्छ है। यहाँबाट चाहिँ जहिले पनि भिडियो बनाउँदा चाहिँ म चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु गाइस। हेर्नुहोस् है गाइस, यति राम्रो भ्यू भइरहेको छ आज चाहिँ डेलोमा चाहिँ। अब चाहिँ कन्टिन्यू यस्तै भ्यू हुनेछ है डेलोमा, यति राम्रो भइरहेको छ। यहाँबाट मजाको देख्छ उँधो चाहिँ। आउनुहोस् डेलो आएर भिजिट गर्नुहोस् है, यति राम्रो देख्छ। उँधोको गाउँहरू डल्लै देख्छ। यो चाहिँ तपाईँको I love कालिम्पोङदेखि अलिक माथि यो चाहिँ, यो भ्यू चाहिँ डेलोको माथि टपको भ्यू पनि चाहिँ होइन है, यो चाहिँ अलिक मुनि हो यो जग्गा चाहिँ। यो डल्लै मुनिको गाउँ डल्लै देख्छ। यो तपाईँको यो देख्नुहुँदैछ यो महाकाल डाँडा हो। यो एरिया डल्लै साङ्से एरिया हो यो चाहिँ। यो मुनि, यो सिधा मुनि देख्दै गरेको चाहिँ। त्यहाँदेखि मुनि चाहिँ त्यो तपाईँहरूलाई अघि माथिबाटै देखाएको तारखोला हो। यस्तो छ यो भ्यू चाहिँ गाइस, हेर्नुहोस् है। अझै तपाईँको अब बिस्तारै बिस्तारै कञ्चनजङ्घाहरू क्लियर देख्न थाल्छ है। त्यति बेला चाहिँ यस्तो राम्रो भ्यू देख्छ कि डल्लै रेन्ज देख्छ कञ्चनजङ्घाको चाहिँ यहाँबाट।
यो साइड पर्छ कञ्चनजङ्घा चाहिँ। यहाँदेखिको डल्लै कञ्चनजङ्घा देख्छ गाइस। आउनुहोस्, घुम्नुहोस्, भिजिट गर्नुहोस् है। कति त आउनु भएको होला, कति आउनु भएको छैन होला है। यो भ्यू हेर्नुहोस्। अब यो भ्यू हेर्ने टाइम चाहिँ अहिले यति बेलै हो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म चाहिँ यो भ्यूहरू चाहिँ मजाले देख्नुहुन्छ यहाँबाट चाहिँ कञ्चनजङ्घाहरू। तपाईँको अझै यो अब बिहान छिटो आउनु सक्नुभयो भने चाहिँ अझै यो टोटल रेन्ज कञ्चनजङ्घाको देख्नुहुन्छ। हेर्नुहोस् है गाइस, यस्तो दामी छ है भ्यू चाहिँ। आउनुहोस् है, भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। मेरो भ्लग सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोस् पुष्पा भ्लगलाई है। पुष्पा हो मेरो चाहिँ भ्लगको नाम, पुष्पा भ्लग हर्स राइडिङ गरेर सर्च गर्नुहोस्, तपाईँहरूले भेटिहाल्नु।
सब्सक्राइब गरिदिनुहोस्।
मेरो यस्तो डेली डेलीको कन्टेन्टै आउँछ अब सिजन लागेपछि त है।
हुन्छ है।
अहिले त अब तपाईँको त्यति भ्यू पनि राम्रो देखेको थिएन है, त्यति राम्रो थिएन वेदर पनि, त्यो भएर मैले बनाएको थिइनँ। अब चाहिँ म तपाईँको बिस्तारै बिस्तारै है कन्टिन्यू गर्नेछु। सब्सक्राइब गरिराख्नुहोस् है गाइस। अब कुन टाइम कुन समयमा कुन चाहिँ फुल फुल्छ, कुन समयमा कुन चाहिँ फुल फुल्छ है, म तपाईँहरूलाई त्यो सबै देखाउनेछु। यो एजिलिया फुल्दाखेरि चाहिँ यति राम्रो हुन्छ कि यति राम्रो, माथिदेखिको डल्लै तलसम्म नै फुलेको हुन्छ यो फुल चाहिँ एजिलिया। तपाईँको अब गुराँस फुल्ने टाइममा पनि यति राम्रो फुलेको हुन्छ है। म त्योहरू पनि तपाईँहरूलाई देखाउने छु है, कुन टाइम कुन समयमा फुल्छ है, म तपाईँहरूलाई त्यो सबै देखाउने छु। सब्सक्राइब गरिराख्नुहोस् है, तपाईँहरूले फेसबुकमा पनि फलो गर्नुहोस्। हेर्नुहोस् है गाइस, यस्तो छ अहिले चाहिँ। यहाँ चाहिँ गाइस I love Kalimpong लेखेको चाहिँ यहाँ चाहिँ, यहाँ यो तल देख्नुहुँदैछ, यो तल चाहिँ पार्किङ डेलोको गेट हो डल्लै। यो साइड तपाईँको यो पल्लो भित्ता देख्नुहुँदैछ, यो चाहिँ डल्लै तपाईँको कफेरहरू हो। हेर्नुहोस् I love Kalimpong चाहिँ यहाँ चाहिँ पुरा एरिया, यो एरिया डल्लै तपाईँको एजिलिया फुलेको हुन्छ है त्यो टाइममा। अस्ति पनि मैले हालेको थिएँ है, त्यसमा चाहिँ अलिकति रिल्सहरू बनाएर हालेको थिएँ, भ्लग त हालेको थिइनँ। भ्लग त त्यति बेला म गर्थिनँ है, अलिअलि रिल्स हाल्दै थिएँ त्यो टाइममा मैले हालेको थिएँ।
हाल्न सक्नुहुन्छ, डल्लै फेसबुकमा हेर्न सक्नुहुन्छ त्यो चाहिँ।
मजाको छ। यहाँ चाहिँ नानीहरू पनि लडीबडी खेल्छ है, दामी छ है यो ग्राउन्ड चाहिँ इन्जोय गर्ने नानीहरूलाई। यो चाहिँ ठुलो छ। यो चाहिँ गुराँसको फुल है, हेर्नुहोस् है, यो सबै गुराँसको फुलहरू हो। यहाँदेखि ऊ माथि यो लजदेखि पछाडि पुरा छ गुराँस। योहरू फुल्दा पनि यति राम्रो देख्छ, बेसी त हुँदैन यो त, अब एक महिना जस्तो फुल्छ है, त्यति बेला पनि म हाल्नेछु। हेर्नुहोस् है गाइस, सब्सक्राइब चाहिँ गरिराख्नुहोस् है गाइस। सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, कुन टाइम कुन समयमा फुल्छ है, म तपाईँहरूलाई त्यो सबै बताइदिनेछु। यहाँ पुरा छ यो साइड पुरा गुराँसै गुराँस छ यो लजदेखि ब्याक साइडमा। यो चाहिँ लजको ब्याक साइडमा है गाइस, यो चाहिँ पुरा एजिलिया हो।
पाइन ফরেস্টটা আছে ওখানে ভালো, কিন্তু
ल गाइस, आजको भ्लग चाहिँ मेरो यति नै है। हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस्, फेसबुकमा पनि फलो गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस् गाइस। यति नै मेरो आजको भ्लग चाहिँ के कस्तो हुन्छ है कमेन्ट पनि गर्नुहोस् है गाइस।